दर्शक नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो यात्रा भ्लगमा। अनि के गर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो? तपाईहरुलाई फेरि पनि स्वागत गरे मेरो यात्रा भ्लगमा। अनि आज चाहिँ नेपाल अधिराज्यभरि पानी परेछ क्यारे हैन, यहाँ पनि पानी परेर एकदम हैरान पारेको छ, काम गर्न सकेको छैन साथीहरू। अनि के छ अरू नयाँ हालखबर? अनि सन्चै आरामै हुनुहुन्छ होला। अनि इन्डियाबाट हेर्दै हुनुहुन्छ अनि के छ, कैसे भाइ लोग, आप लोग कहाँ से देख रहा है, किधर से देख रहा है? बहुत बहुत मिस कर रहा हूँ मैं अभी। मेरा भिडियो फुल वाच करिए प्लिज प्लिज प्लिज। अब तपाईहरुलाई म यहाँ भएको चिजहरू देखाउन गइरहेको छु साथीहरू, हेर्नुहोला। अनि यो पानी परेर कति डिस्टर्ब भएको छ भन्ने कुरा पनि हेर्नु होला है साथीहरू। ल साथीहरू, यताबाट भन्दा पनि हाम्रो चाहिँ अहिले पानी चाहिँ परिरहेको छ क्यारे, तर यस्तो देख्छ साथीहरू, पानी पर्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है साथीहरू, यति पानी मजाले परिरहेको छ। एउटा भिडियो साह्रै बनाउन मन लाग्यो पानी परिसकेपछि। अब नेटले काम गरेन। आज लाइभमा चाहिँ धेरैजनाले, नयाँ साथीहरूले पनि धेरैजनाले लाइभ खोलिसक्नु भएको रहेछ, तर उहाँहरूको लाइभमा म पुग्न सकेन, किनभने नेट एकदम घुमेको घुमेकै गरेर डिस्टर्ब गर्यो। यो पानीको कारणले गर्दाखेरि पनि हो, नेट भएको ठाउँमा भङ्ग छ, अनि बाहिर बस्न नसक्ने, छतमा जान नसक्ने भएको कारणले गर्दाखेरि नेट एकदम घुम्यो अनि डिस्टर्ब भएर मैले चाहिँ के अरे लाइभमा बस्न सकेन। त्यसको लागि सरी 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 सरी, धेरै धेरै सरी, भित्री मनदेखि नै एकदमै माफी मागेँ मैले तपाईँहरूसँग, मसँग नरिसाइदिनु होला। अनि मेरो भिडियो आइदियो भने माया गरेर एकदम माया प्यार से हेरिदिनु होला साथीहरू। यो सुन्दर जग्गा, सुन्दर ठाउँ र हरियालीले भरिपूर्ण भएको ठाउँको भिडियोहरू बनाइराखेको छु। अनि हाम्रो गाउँतिर चाहिँ आलुको सिजन सकिएर अहिले काउली बन्दाहरूको सिजन आएको छ। अनि हाम्रो गाउँमा चाहिँ फेरि आलु र काउली बन्दाभन्दा अरू हुँदैन होइन। अनि इस्कुस हुन्छ, इस्कुसको त अब त्यस्तो खासै इन्कम हुँदैन त्यसको चाहिँ, र हाम्रोमा चाहिँ आलु काउली बन्दा यस्तै हुन्छ इन्कम गराउने चाहिँ होइन। अनि त्यसपछि सेकेन्ड पार्टमा चाहिँ यो के अरे गहुँहरू छोडेको छ। यो गहुँ चाहिँ पाक्ने चाहिँ होइन, यो बाख्रा बस्तुहरूलाई घाँसको लागि मात्रै हो साथीहरू। अनि त्यही हो, अरू त त्यस्तै हो। हाम्रो एउटा यहाँनिर छ यी स्याउको बोट, अब यो फल्नेवालामा छ। अनि म चाहिँ गाउँमा किन आइरहेको छु भने दसैँमा मेरो घरलाई फिनिसिङ गर्नको लागि नै हो खास चाहिँ। घरहरू चाहिँ प्लास्टरहरू लगभग सक्यो साथीहरू। अनि नेट आउने भनेको चाहिँ साथीहरू यहाँनिर नेट आउँछ। यहाँ चाहिँ अब फेरि पानी परिरहेको छ, अब तल पनि पानी परिरहेको छ, त्यही भएर चाहिँ म तपाईँहरूसँग जोडिन सकेन। डिबी बक्स फिनिस भयो, अब लगभग लगभग डिबी बक्स हालिसक्यो साथीहरू। अब यो के अरे फिनिसिङ हुँदैछ साथीहरू। मेरो घर भिजिट गर्नुहोस् है साथीहरू। ल यो चाहिँ किचन रुम भइहाल्यो है, किचनको लागि तयारी हुँदैछ है होइन। यो चाहिँ कुरा मसिनो भएर टक्क बस्दैछ। अब यतातिर नेट आउँछ, यहाँ भिजिहाल्छ होइन। यो रुममा आउँथ्यो, यहाँ कोडा मसिनो गरेर जानु पाइँदैन साथीहरू। भर्खर कोडा मसिनो गरेको, अनि यहाँ पनि जानु मिलेन। यो टोइलेट भइहाल्यो, टोइलेट यो चाहिँ प्यासेज भइहाल्यो साथीहरू। यहाँबाट कौसीहरू छिर्ने। अनि यतानिर चाहिँ साथीहरूले काम गरिरहेको छ, यहाँ यी जम्का ठोकिरहेको छैन। यो चाहिँ कोडा मसिनो गर्नलाई यस्तो गर्नु पर्दो रहेछ, त्यही हो। अरू यस्तै हो साथीहरू। अब जाडो छ, जाडोमा चिरिप्पा पार्नु पर्ने, चिरिप्पा फेरि छैन, के गर्ने हो साथीहरू? अब तातो पानी पिउने बस्ने त हो नि होइन। अनि यो चाहिँ हाम्रो घरको अगाडिको के अरे आलुचाको बोक्रा, आलु बोक्रा भन्छ। अनि मेरो घरमा चाहिँ सबैभन्दा मनपर्ने बुट्टा भने चाहिँ गोलो पिल्लरमा यो बुट्टा हो के।
कस्तो राम्रो नदेखेको यो, लौ राम्रो देख्छ नि त। यो यताबाट देख्छ त्यो। यो बुट्टा हो कि सबैभन्दा मनपर्ने गोलो पिल्लरमा हालेको बुट्टा चाहिँ यो एउटा हो, राम्रो लाग्ने, अझ राम्रो देख्छ, गाह्रो पर्यो। यो बुट्टा हो है, यो चाहिँ एकदम मन परेको बुट्टा मध्येमा यो भइहाल्यो। अनि अरू त्यस्तै छ साथीहरू। अनि यो हुस्सु लाएर फेरि अब झन् ठुलो पानी पर्नेवाला छ है साथीहरू। अब के हेर्ने, अब केही गर्न नसक्ने भयो। काठमाडौँ गएपछि सबैको भिडियोहरू फुल वाच गर्नेछु साथीहरू, ढुक्क हुनुहोला। अनि धेरै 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 माया छ, माया गरिदिनु होला साथीहरू। अनि हाम्रो गाउँतिर मकै चाहिँ यस्तो हुन्छ हौ, एक झाङलिङ ठिङ्ग होइन, बास त्यति हो। अनि यो मकै चाहिँ मङ्सिर पुससम्म राखे पनि पाक्दैन के, फेरि यहाँ चाहिँ चिसो छ नि त, त्यो चिसो भएको कारणले गर्दा पाक्दैन। अनि यतापट्टि आएर हुस्सु छ है। अनि यहाँ पारिपट्टि चाहिँ यो मन्दिरहरू पनि छ। अनि इस्कुसको रुख, अनि मेले भन्छ उ त्यो रुखलाई चाहिँ हो, मेले भन्छ। यता आएर चाँप भन्छ, यो ठुलो रुख चाहिँ चाँप हो यो चाहिँ। अनि पयाउको रुखहरू, अनि दुबी सल्लाहको रुख पनि छ होइन, त्यस्तै त्यस्तै छ। अनि सिमीहरू चाहिँ हाम्रो गाउँतिर टन्नै हुन्छ है, फेरि तरकारीको लागि सिमीहरू चाहिँ टन्नै हुन्छ। जस्ता यी लथापत्र छ साथीहरू, यी सामानहरू यो सबै अब थन्काउनु पर्ने छ, अरू त त्यस्तै हो। अनि कहाँबाट हेर्नुहुन्छ फुल वाच गरेर कमेन्ट गरिदिनु होला साथीहरू। मिठो कमेन्ट र सल्लाह सुझावको अपेक्षा नि गर्दछु साथीहरू। तपाईँहरूप्रति धेरै आशा राखेको छु सल्लाह सुझावको लागि। अनि कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो छ, के चलिरहेछ, आज संसारभरि पानी परिरहेछ, नेपालभरि नै पानी परिरहेको छ साथीहरू। सतर्क भएर बस्नु होला। यो भिडियो म बेलुका अपलोड गर्छु, सतर्क भएर बस्नु होला। अप्ठ्यारो ठाउँमा अलि भिरालोमा घरहरू बनाउनु भएको छ भने अलि सतर्क भएर बस्नु होला होइन। त्यही हो, अब बर्खाको बेलामा यो पानी रेगुलर पानी पर्दाखेरि अलिकति नसोचेको दुर्घटनाहरू पनि हुनसक्छ। त्यस कारणले चाहिँ हामी आफै सतर्क हुनुभयो भने धेरै राम्रो हुन्छ साथीहरू। अनि त्यस्तै हो है। अब भिडियो के हालौँ के हालौँ भएर यो हालेको, यति बनाइहालेको। अब किनभने लाइभमा जाँदाखेरि पनि लाइभ बन्द छ, घुमिरहन्छ होइन, फन फन घुमिरहन्छ, नभए ब्याट्री किन खर्च गर्नु भनेर एउटा भिडियो बनाइहालेँ। अनि यो पानी परेर हेर्नु नि है, पानी मजाले परेर डिस्टर्ब गरिरहेको छ। यो ठुलो पर्ने नि, सानो ठिक्क त्यो सानो टक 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 परिरहेको छ, अल्छी लाग्ने नि। हेर्नु होला है साथीहरू, कस्तो राम्रो राम्रो ठाउँहरू छ यहाँ। अब यतापट्टिको देख्न पाइँदैन, अब यतापट्टि फेरि हेर्नुहोस् त, यस्तो राम्रो ठाउँ देख्थेँ, यहाँ हुस्सु लाग्यो। यो चाहिँ हाम्रो यसो घामसाम ताप्ने होइन, त्यहाँनिर चाहिँ अब भोलि पर्सि उ बन्छ, मासु पोलेर खाने ठाउँ, त्यही हो। अनि यो गोलो भरेको माथि छतमा जाने भइहाल्यो साथीहरू। अनि अरू त्यस्तो हो। यतातिर चाहिँ हेर्नु त यस्तो हुस्सु लाएर अब यो उब्रिँदैन होइन, पानी रेगुलर पर्ने हो। त्यस्तै त्यस्तै गरेर डिस्टर्ब, साह्रै डिस्टर्ब भइराखेको छ। त्यस्तै छ साथीहरू। अनि आल्चा बोक्राको बोट भइहाल्यो साथीहरू। अनि त्यहाँनिर चाहिँ बाल्लो परेको छ, यहाँ नि बाल्लो छ है। अब यो दसैँसम्म फिन्सिङ गरिसक्नुपर्ने, तर फिन्सिङ हुन्छ हुँदैन थाहा छैन, तर कोसिस जारी छ साथीहरू। सबै सकिएको छ। अब यो बाँकी, अनि प्यासेज बाँकी, टोयलेट बाँकी, अनि बत्तीको कामहरू बाँकी छ साथीहरू। त्यति भइसकेपछि त लगभग लगभग अब फिन्सिङ त लगभग अन्तिम अन्तिम जस्तै छ। अब हुन्छ नि हुन चाहिँ होइन, दसैँ आउनु नि 12-13 दिन बाँकी छ नि त, त्यही भएर समस्या कुरा चाहिँ भएन। र भित्र काम सिधै नै बाहिर आएर पछि नै गर्न मिलिहाल्यो होइन। अनि यहाँतिर अब बत्तीको यो चाहिँ सबै यो टपको बत्तीहरूको लागि, अनि यहाँको लागि पनि हो, यहाँको लागि यो चाहिँ त्यस्तो छ। अनि अरू त त्यस्तै हो साथीहरू। हाम्रो गाउँमा चाहिँ यो खर्सु रुखहरू धेरै हुन्छ। खर्सु भन्ने यो जङ्गल सबै खर्सु हो। तपाईँहरूतिर खर्सु भन्ने थाहा छै छैन। हाम्रो चाहिँ पस्तुल हाल्ने खर्सु हुन्छ कि खर्सु, यसमा चाहिँ च्याउहरू बढी पलाउँछ, खुदुक हुन्छ होइन। पहिला पहिला खुदुकहरू पनि धेरै खान्थ्यो कि हामीले।
घिउ भनौँ न, रुखबाट निक्लेको घिउ त्यसो खान्थे होइन। अनि ऊ त्यो माथि हाम्रो यो चाहिँ हाम्रो जग्गा यो देखिने चाहिँ त्योभन्दा माथि चाहिँ हामीले के अरे मालिङ्गो रोपेको छौँ। अनि त्यहाँ आलु छ, त्यस्तै त्यस्तै छ। अनि खर्सुको रुखको फेदमा चाहिँ हामीले इस्कुस रोप्ने गर्छ कि, किनभने थाङ्ग्रा दिनु परेन नि त होइन। त्यस्तो साथीहरू, ल धेरै लामो भिडियो यसको कति बनाउने, सबैजनालाई धेरै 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 सम्झेको छ साथीहरू। यो फुल भिडियो हेरेर मिठो कमेन्ट छोडिदिनु होला। ओके साथीहरू, bye bye, see you again, भिडियोमा भेटौँला है त। आजको लागि यो रोटी, यी मेरो मम्मी, मेरो बाउ। बाउ कस्तो छ बाउ हालखबर?
यहाँ हेर्नु, यहाँ डल्ले
यो त देख्दैन नि खै, देख्नु देख्नु त नि।
कहाँ त्यो उत्त भर्खर त्यो
के चिज हो यो साथी? खै
डल्लो खोर्सानी हेर।
डल्लो खोर्सानी रोटी, सिमी।
नक्लै भनेको
ल हामीले चाहिँ रोटी यसरी ताईमा पोल्छ साथीहरू, खरीको ताईमा यी। अनि त्यो चुलो भयो, ऊ कोइला चुलो, यो कोइला चुलो, कोइला यहाँ बनाउने, कोइला टिपेर त्यहाँ राख्ने, भात खाना बनाउने बेलामा त्यहाँ हालेर मजाले बनाउने, पुरा यस्तो छ।